सरस्वती अहिले हामीलाई सूचना, मलाई आउँदाखेरि सूचना चाहिँ 10 बजेको समयमा झन्डै झन्डै मलाई जानकारी आएको हो। जानकारी आइसकेपछि तत्काल हामी अनुसन्धान टोली समेत, महाशाखाको टोली र हाम्रो जिल्ला प्रहरी परिसरको अनुसन्धान टोली समेत तत्काल घटनास्थलमा खटेर गयो। खटेर गएर भित्र हेर्दाखेरि छुट्टा छुट्टै दुईवटा कोठामा, एउटा कोठामा बाबु, अर्को कोठामा चाहिँ छोरा। बाबु चाहिँ कुलप्रसाद आचार्य वर्ष 56 को, छोरा चाहिँ प्रवीण आचार्य वर्ष 22 को, खोटाङ दिक्तेल रूपाकोट मजुवागढी 1 स्थायी ठेगाना भएर अहिले चाहिँ यो सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 मा को बालकोटमा चाहिँ नि घरभाडामा बस्नु भएको थियो उहाँहरू। र घरभाडामा बसेर साँझ शनिबारको दिन साँझ उता क्रिकेट फाइनल हेर्न गएर फर्केर आइसकेपछि 8:30 बजीतिर खाना खाएर दुईजना छोरा र बाबु छोरा एक ठाउँमा, कान्छो छोरा अर्को कोठामा भएर सुत्नु भएको अवस्था छ। सुतिसकेपछि बिहान पख सँगै कोठा भाडामा लिएर बस्ने अर्को कोठामा बस्ने चाहिँ बिहान उठेर कोठामा हेर्दा दुईवटै कोठामा ताला लगाइरहेको अवस्था रहेछ। त्यो चाहिँ शनिबार साँझ आइतबार बिहानको कुरा भयो। त्यसपछि अब कतै जानुभयो होला भन्ने पनि भयो होला। त्यसपछि उहाँहरूले अब खासै त्यति ध्यान दिनु भएन, साँझसम्म पनि उहाँहरू आउनु भएन, राति पनि आउनु भएन। अनि आज बिहान चाहिँ उहाँको आफन्तहरूले अहिलेसम्म फोनसम्म पनि सम्पर्क भएन, फोन पनि उठेन भनेर त्यही घरमै जहाँ उहाँहरू बस्नु भएको थियो त्यो घरमा आइसकेपछि सबै मिलेर हेर्दाखेरि चाहिँ नि कतै झ्यालबाट हेर्दाखेरि खुट्टाहरू देखे जस्तो लाग्यो भनेर प्रहरीमा खबर आइसकेपछि प्रहरी तत्काल हामी खटेर गयौँ। खटिसकेपछि ढोका खोलेर हेर्दाखेरि अलिकति चोटपटक लागेको छ दुवैजनालाई, बाबुलाई पनि छोरालाई पनि चोटपटक लागेको छ। अहिले तत्काल हेर्दाखेरि होमिसाइडलै जस्तो देखिन्छ। त्यसैमा हामीले थप अनुसन्धान गरिरहेछौँ। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने उहाँ चाहिँ छोरा सुत्दाखेरि जेठो छोरा र बुबा एउटा कोठामा सुत्नु भएको छ, कान्छो छोरा अर्को कोठामा सुत्नु भएको छ। तर जेठो छोरा चाहिँ हुनुहुन्न, उहाँ अहिलेसम्म उहाँ सम्पर्कमा हुनुहुन्न, उहाँको फोन पनि स्विच अफ छ। र अहिले हाम्रो इन्भेस्टिगेसनको पार्ट भनेको यतिखेर चाहिँ छोरालाई कहीँबाट पत्ता लगाएर भेटाउन सक्यो भने यसको अनुसन्धानमा थप अगाडि बढ्न सकिन्छ भन्ने अपेक्षा गरेका छौँ। अहिले अरू बाँकी चाहिँ थप यो प्राविधिक विश्लेषणहरू गर्ने र अनुसन्धान गर्ने काम भइरहेछ। तत्काललाई हामीले त्यहाँ बुझ्दाखेरि डिसिप्लिन परिवार हो। अब कान्छो भाइ चाहिँ बिएससी पास गरेको, अरे पढ्दै गरेको, जेठो चाहिँ ब्याचलर सकाएर लोकसेवाको तयारी गरिरहेको, बाउ पनि हुला कार्यालयमा सुब्बा नासु भई कार्यरत रहेको भन्ने सूचना छ हामीलाई। त्यो हेर्दाखेरि चाहिँ त्यति धेरै किन साँझ खाना पनि मासु सासु ल्याएर सँगै बसेर खाना खाएको भने चाहिँ त्यो लेभलको झैझगडा विवाद पनि देखिँदैन अहिले तत्काललाई हेर्दाखेरि। तर अब भन्न सकिन्न, भित्री कुराहरू पछि अनुसन्धानको क्रममा खुल्लाहरू बाँकी। तत्काल चाहिँ धारियो हतियार त्यस्तो चाहिँ बरामद भएको छैन। अहिले हामीले हेर्दाखेरि चाहिँ त्यहाँ त्यो नुन पिस्ने सिलौटोमा त्यो नुन पिस्ने हुन्छ नि, त्यो लोहोरो के भन्छ त्यसलाई अब त्यो, र एउटा चाहिँ त्यहाँ डम्बेल पनि छ। अब हामीले त्यसलाई रिकभर चाहिँ गरेका छौँ। अब त्यो हामीलाई हेर्दाखेरि यसो हेर्दाखेरि केही त्यसमा पनि अलिअलि दाग देखिन्छ, त्यो प्रयोग भयो कि भन्ने हाम्रो आशंका हो। तर थप अब त्यसलाई जाँच गरिसकेपछि इन्भेस्टिगेसन पछि पत्ता लाग्ला बाँकी कुराहरू।